देशकै ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र सोही दलले नेतृत्व गरेको सरकारमा आन्तरिक असन्तुष्टि चुलिँदै गएको छ। न प्रधानमन्त्री, न मन्त्रीहरू, न सांसदहरू, न त नेता कार्यकर्ता नै। सरकार र पार्टीका गतिविधिप्रति कोही पनि सन्तुष्ट रहने अवस्था छैन। निर्वाचनमा अभूतपूर्व सफलता प्राप्त गरेको 5 महिना पुग्दा नपुग्दै सत्तारूढ दलमा देखिएको यो उकुसमुकुसले सरकारको काम कारबाही समेत प्रभावित भएको छ। कसको असन्तुष्टि केमा छ? सुरुमा यसबारे चर्चा गरौं। प्रधानमन्त्री बालेन्द्र शाह निर्वाचन अघि रास्वपासँग भएको 7 बुँदे सहमतिको मर्म अनुसार निर्धक्क सरकार सञ्चालन गर्न चाहन्छन्। पार्टी गतिविधिमा उनलाई उति साह्रो रुचि देखिँदैन, तर सरकारका कतिपय काममा पार्टी र नेतृत्वको हिसाबले सभापति रवि लामिछाने हाबी भएको उनलाई मन परेको छैन। त्यसमाथि गत महाधिवेशनपछि रविले नै विधानमा संसदीय दलको नेता फिर्ता बोलाउने अधिकार सभापतिमा निहित गराएपछि बालेन सशंकित छन्। यस कदमपछि रविसँग उनको दूरी बढेको छ। त्यसो त बालेनले कार्यक्षमता सुधार गर्न नसकेका मन्त्रीहरूलाई 100 दिन पार गर्नासाथ हटाउन चाहेका थिए। यहाँ पनि रवि बाधक देखिए। अहिले एकपछि अर्को रास्वपा सांसद बालेन सरकारमाथि खनिन थालेका छन्। यसरी खनिनेमा रवि निकट धेरै रहेका छन्। विकसित घटनाक्रम कतै रविकै इसारामा भइरहेको त छैन भन्ने आशंका बालेनको छ, जसले गर्दा पार्टी र सरकारमा बालेन पक्ष र रवि पक्ष देखिने गरी फरक कितामा उभिने गरेका छन्। रवि लामिछाने पार्टी सभापति हुनुको नाताले रास्वपाभित्र त रविको कुनै ठूलो असन्तुष्टि छैन, तर सरकारका काम कारबाही र प्रधानमन्त्री बालेन्द्र शाहको गतिविधिप्रति भने उनीभित्र चर्को असन्तुष्टि रहेको छ। बालेनकै अपरिपक्व राजकाजका कारण पार्टी बदनाम बन्दै गएको भन्दै उनले आफू निकटकासँग गुनासो पोख्दै आएका छन्। दूरगामी महत्वको निर्णय गर्दा पार्टीसँग समन्वय नगरेको, अभिव्यक्तिमा परिपक्वता नदेखिएको र पार्टी र सरकारको सम्बन्ध सुधारमा ध्यान नदिएको जस्ता आरोप रविले बालेनलाई लगाउँदै आएका छन्। मुखै फोडेर सार्वजनिक कार्यक्रममा सरकारप्रति असन्तुष्टि व्यक्त नगरे पनि उनले घुमाउरो भाषामा सरकारको विरोध गर्दै आएका छन्।
युवा सांसद साथीहरूलाई, युवा मन्त्री साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले जुन जिम्मेवारी प्राप्त गर्नुभएको छ त्यसलाई एकदमै इन्जोय गरेर त्यो पदमा चाहिँ रमाउने बेला होइन यो। यो रमाउने बेला होइन, यो जिम्मेवार भएर सोच्ने बेला हो। यसपटक छुटियो भने, यसपटक बिग्रियो भने, यसपटक गलत भयो भने, यसपटक हाम्रो सुझबुझ पुगेन भने फेरि अर्को पटक भोलिका पुस्ताले, युवाहरूले यसरी हामीले जस्तो अवसर प्राप्त गर्ने छैनन् र विश्वास पनि प्राप्त गर्ने छैनन्।
कतिपयले त रविले बालेनलाई असफल बनाएर आफै या आफ्ना विश्वासपात्रलाई प्रधानमन्त्री बनाउने लक्ष्यका साथ सरकार विरुद्ध षड्यन्त्रमा लागेको आरोप लगाउने गरेका छन्। विकसित घटनाक्रम र दुई नेताबीच चलेको शीतयुद्धले यो आरोपमा सत्यता नरहेको ठोकुवा गर्ने अवस्था छैन। मन्त्रीका गुनासै गुनासो। मन्त्रीसँग बालेनको मात्र होइन, बालेनसँग मन्त्रीको गुनासो पनि कम छैन। कहिले मन्त्रीलाई पक्राउ गर्न आदेश दिने, कहिले मन्त्रीलाई नै बाइपास गरेर सरोकारवालाहरूसँग छलफल गर्ने यी गतिविधिले निर्धक्क भएर काम गर्ने वातावरण नबनेको भन्दै रवि पक्षका मन्त्रीहरूले असन्तुष्टि पोख्दै आएका छन्। त्यसमाथि मन्त्री हटाउने बारे बालेन र उनको सचिवालयले सूचना चुहाएको र जसले गर्दा कर्मचारीले समेत टेर्न छाडेको गुनासो मन्त्रीहरूकै छ। के चाहन्छन् रास्वपा सांसदहरू? पार्टीले झण्डै 2/3 बहुमत पाएको रास्वपाले देशमा कायापलट गर्ने अपेक्षा जनतामा थियो, तर सुरुवाती झण्डै 5 महिनाको अवधि हेर्दा सरकार हरेक जसो मोर्चामा असफल सिद्ध भएको छ। यसको प्रत्यक्ष असर रास्वपा सांसदमा परेको छ, किनकि सरकारले गरेका गलत कामको गुनासो सुरुमा सांसदहरूले नै झेल्नु परेको छ। फलत रास्वपा सांसदहरू पछिल्लो समय सरकार र मन्त्रीहरूप्रति आक्रोशित बन्दै आएका छन्।
मैले बोलिरहँदा सरकारको विरोध जस्तो सुनेला, तर होइन, मैले जनताको आवाज सरकारलाई सुनाउन खोज्दैछु। माननीय मन्त्रीज्यूहरूलाई प्रश्न छ, तपाईँहरू देश घुम्ने रहर हो कि समस्या समाधान गर्ने हुटुटी? बिदामा घुम्न गए जस्तो गर्नुभन्दा मन्त्रालयमा बस्नुहोस्, नीति बनाउनुहोस्, निर्णय गर्नुहोस् र कर्मचारीको मनोबल उच्च बनाउनुहोस्। देशका 165 निर्वाचन क्षेत्रका समस्या र समाधानका उपायहरू समेत त्यस क्षेत्रका सांसदहरूले दिन सक्नुहुन्छ। त्यसका लागि जम्बो सल्लाहकार राखेर राज्यको ढिकुटी रित्याउनु आवश्यक छैन।
मान्य सदस्यहरू, मान्य मन्त्रीले सभाको आकस्मिक शून्य र विशेष समयमा उठेका प्रश्नहरूको जवाफ दिनुभएकोले यसमा स्पष्टीकरणको व्यवस्था नरहेको बेहोरा जानकारी गराउँछु। मान्य मन्त्री, आसन ग्रहण गरौँ। बसौँ मान्य सदस्य। मान्य सदस्य बसौँ।
मान्य सदस्य, हाम्रो नियमावलीले मान्य सदस्य, हाम्रो मान्य सदस्यलाई मैले बोल्न समय दिएको छैन, बसौँ। मान्य सदस्य आशिका तामाङलाई सभाको मर्यादामा रहन म निर्देशन दिन्छु।
कहाँ कहाँ पर्यो असर? सभामुखलाई झोक चलेपछि भलै रास्वपाबाट राजीनामा दिएका छन्, तर सो पार्टीको गतिविधिलाई सभामुख डीपी अर्यालले नजिकबाट ननिहाल्ने कुरै भएन। आफूले मेहनतका साथ जन्माएको र हुर्काएको पार्टी तहस नहस भएको कसले पो देख्न सक्छ र? चितवन महाधिवेशन हुँदै हालसम्मको गतिविधि हेर्दा पार्टी विभाजित अवस्थामा छ। रविको निर्देशन बालेन पक्षले नटेर्ने, जिम्मेवार र क्षमतावान नेताहरू नै भूमिकाविहीन बन्नुपर्ने अवस्था आएपछि डीपीले रविलाई फोन मार्फत नै सभामुखबाट राजीनामा दिएर पार्टी गतिविधिमा फर्कने चेतावनी दिएको स्रोतको दावी छ। सुरुमै गृहमन्त्री बन्न चाहेका उनलाई बालेनले रोकेपछि सभामुख बनाइएको थियो। त्यसयता पार्टीमा आफू पक्षका पाखा पारिएपछि उनी पुनः पार्टी गतिविधिमा फर्किने तयारीमा रहेको बताइन्छ। सुरुमा पार्टी गतिविधिमा फर्किने र त्यसपछि आकर्षण मन्त्रालयको जिम्मेवारी लिने रणनीतिका साथ सभामुख अर्यालले रविमाथि दबाव बढाएको बताइन्छ। पछिल्लो समय प्रधानमन्त्री र रास्वपा सांसदमाथि उनको फेरिएको व्यवहारले पनि यो आरोपमाथि बल पुर्याउने काम गरेको छ। रास्वपामा विकसित भएको उकुसमुकुसले सरकारमा मात्र नभएर पार्टीमा समेत असर गरेको छ। महाधिवेशन सम्पन्न भएको 2 महिना बित्नै लाग्दा समेत पदाधिकारीले पूर्णता पाएको छैन। न त मनोनित गर्नुपर्ने केन्द्रीय सदस्यहरू नै मनोनित हुन सकेका छन्। बालेन पक्षले नाम दिन ढिला गरेका कारण आवश्यक नियुक्ति हुन नसकेको रवि पक्षको आरोप छ। यद्यपि यस सवालमा पनि बालेनलाई पेलेरै अघि बढ्ने तयारीमा छन् रवि लामिछाने। यस्तै अवस्थामा छ सरकारले गर्नुपर्ने नियुक्तिमा पनि। 4 महिनासम्म राजदूत नियुक्ति हुन सकेको छैन। यसले कूटनैतिक क्षेत्र तहस नहस भएको छ। अन्य राजनैतिक नियुक्तिमा समेत रवि बालेन विवादको असर परेको छ। आन्तरिक विवाद र उकुसमुकुस समाधान भन्दा पनि बल्झिनेतर्फ उन्मुख देखिएकाले झण्डै 2/3 बहुमत पाए पनि परिणाम दिन नसक्दा रास्वपा र बालेन सरकार इतिहासकै असफल सिद्ध हुने त होइन भन्ने चिन्ता जनमानसमा व्याप्त छ।